नमस्कार, म निमेष तामाङ, सुकुना पार्ट 1 वासी है।
नमस्कार।
अनि जुन चाहिँ एउटा काण्ड भएको थियो, जसमा तपाईँको 3 तारिकको काण्ड भएको थियो सुकुना पेट्रोल पम्पमा लिएर, र उहाँ चाहिँ के भने एउटा सडनली त्यहाँनिर भयो क्या त्यो कुरो चाहिँ, किनभने अब त्यहाँ एउटा चेलीबेटी चेली थियो, त चेलीलाई चाहिँ अब त्यहाँनिर अब त्यो भन्दाखेरि चाहिँ अब हामीलाई पनि सहनु त सकिनौँ, अब एउटा जस्तै एउटा चेलीबेटी हो भनेर, र हामी पनि त्यहाँ लोकालिटीको थ्रुबाट चाहिँ हामी चाहिँ अब एउटा पब्लिकबाट एउटा गएको थियौँ, हामीले एउटा सपोर्ट गर्दा त्यहाँ सपोर्टमा जाँदाखेरि चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ यसो बुझौँ कि अब यसो हेर्दाखेरि हो जस्तो पनि लाग्छ हो, फेरि यसो अब बादमा बुझ्दाखेरि त अब कुरा अर्कै रहेछ, तर यसमा एउटा सानो एउटा मिसअन्डरस्ट्यान्डिङ अलिक भएको थियो।
सुकुना पेट्रोल पम्पलाई लिएर एज अ लोकालिटीको थ्रुबाट पनि हामीले पनि हेल्प गर्नु।
र के भन्दा बुझ्नाले अब उनीहरूको डिपार्टमेन्टको कतिवटा चिजहरू हुन्छ टेक्निकल त्यहाँ प्लस या तपाईँको स्कुटीमा पनि केही प्रब्लम हुनसक्छ होला सायद, तर हामीले त्यो जाँच त गरेको छैनौँ, तर पनि अब त्यो जाँच गर्दा पनि थाहा पाउँछौँ। तर अब यसो हुँदाखेरि पनि एक्चुली त्यो चाहिँ एउटा सानो एउटा क्या मिसअन्डरस्ट्यान्डिङ अलिक भएको रहेछ, त्यही भन्दै र उहाँले अलिकति के भन्नुहुन्छ राख्नुहोस् है।
अब जुन चाहिँ 2 तारिक ए 3 तारिकको काण्ड जुन चाहिँ पेट्रोल पम्पमा घटित घटनाहरू छ, त्यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने हामीले आक्रोश भएर अब त्यति बेला एउटा आक्रोश देखायौँ हामीले। अब उहाँहरूलाई अब उहाँहरूको पनि एउटा बिजनेस हो, अब बिजनेसलाई लिएर ठुलो एउटा मिडियासम्म पुग्नु भन्नु नै एकदमै बिजनेसलाई अलिकति अलिकति होइन निकै नै अप्ठ्यारो पर्छ है। अनि हामीले एकतर्फ खालि कुरा सुनेर हामीले त्यो हिट अफ the मुभमेन्टमा हामीले एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गऱ्यौँ त्यहाँनिर। अनि बादमा कुरा बुझ्दाखेरि स्कुटीलाई जाँच गर्दाखेरि, पेट्रोल पम्पलाई जाँच गर्दाखेरि, उनीहरूको मान्छेहरू आएर जाँच गर्दाखेरि सबै कुरा एकदमै राम्रो रहेछ है। अब पहिल्यैदेखिको अब सुकुनामा अलमोस्टली 20-22 सालदेखिको उहाँहरूले बिजनेस गर्नुभएको है, र एउटा राम्रो इमेज पनि छ सुकुना पेट्रोल पम्पको। अहिलेसम्म त्यस्तो घटित घटनाहरू भएको छैन। र 3 तारिक जुन चाहिँ घटना भएर हामी एउटा आक्रोश भएर हामी चाहिँ के भन्न चाहन्छौँ भन्दा अहिले त्यो कुराहरूलाई लिएर बिचरा उहाँहरूको बिजनेसमा पनि अलिकति धक्का परेको होला, तर के भन्न चाहन्छु भन्दाखेरि अब त्यो कुराहरूलाई हामी निकै अगाडि बढाउनु चाहँदैनौँ र त्यो कुराहरूलाई यहीँसम्म नै सीमित राख्ने र मिडिया मार्फत म यही नै भन्न चाहन्छु कि सुकुना पेट्रोल पम्पमा चाहिँ अहिलेसम्म यत्रो वर्षको उयसमा लाइक कस्तो भन्दा यत्रो वर्षभित्रमा त्यस्तो खालको नराम्रो चिज नभएर यो काण्ड भएको थिएन र 3 तारिकको काण्डले गर्दा अलिकति भनौँ उहाँहरूलाई नराम्रो पुग्यो होला, ठेस पुग्यो होला।
काण्डहरू भएको थिएन, त्यो एउटा
र त्यसबाट चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि सम्पूर्ण मिडियातर्फबाट जो जसले हेर्नु भएको छ उहाँहरूलाई यही नै भन्न चाहन्छु कि उहाँ एकदमै राम्रो छ, पेट्रोल पम्प एकदम राम्रो नै छ, यत्रो वर्षको एउटा राम्रो रिलेसन पनि छ सुकुनासँग र एउटा लोकालिटी भएर त्यति बेला एउटा आक्रोश रूपमा हामीले त्यो गऱ्यौँ र अहिले हामीलाई लाग्दछ कि दुइटै अब कोही बेला मेसिनेरी चिज हो, अब यता मेसिनमा पनि हुनसक्छ उयो खराबी र यता स्कुटीमा पनि हुन्छ।
तर्फबाट के हुनसक्छ
अब पेट्रोल पम्पको मेसिनमा चाहिँ खराबी हुनु सक्दैन होला, किनभने उनीहरूको डे बाई डे नै नजल चेक हुन्छ। लाइक अब मैले बादमा अब 3 तारिक बाद चाहिँ बादमा बुझ्दाखेरि त्यो जग्गामा जाँदाखेरि बुझ्दाखेरि चाहिँ एकदमै राम्रो रहेछ, यति नै भन्न चाहन्छु। र यो कुरालाई यहीँ नै
तपाईँहरूले चाहिँ कसरी खबर पाउनुभएको थियो त्यो दिन चाहिँ?
अब त्यो दिन चाहिँ लाइक अब सडनली हामी त सुकुना एकदम सुकुनावासी नै, हामी यहाँको लोकल नै हौँ।
सडनली अब हामी त्यहाँनिर आएको थियौँ,
अब त्यति बेला अब लाइक एउटा चेली एकदमै कराउनु हुँदै थियो पेट्रोल पम्पमा, अनि के भएर के भयो भनेर जाँदाखेरि अब बुझ्नु जाँदाखेरि चाहिँ यसो यसो भएको रहेछ।
त्यही त हुन्छु हामी है, त्यो भएर हामी पनि गएको थियौँ।
अन्त हामी त्यति बेला अब लाइक
उहाँले भनिसकेपछि तपाईँहरूले पनि विश्वास गर्नु
हजुर हजुर हजुर, विश्वास गर्नु पर्यो।
विश्वास गर्यो, हामीले यताउति बुझिनौँ कि के हो कसो हो भनेर हामीले एक्कासी त्यो चेलीकै पक्ष लिएर हामी एकदमै उहाँहरूको अनरहरूदेखि लिएर म्यानेजर स्टाफ्सहरूसँग हामी अलिकति नराम्रो पनि
हजुर हजुर,
विवाद भयो
बोल्यौँ होला सायद।
भयो हजुर, भयो होला सायद।
अनि त्यो कुराले गर्दा मिडियामा अब धेरै कुराहरू चर्चित भइरहेको छ र त्यस्तो केही पनि होइन रहेछ भन्दै हामी लाइक सुकुनाबाट सुकुना निवासी लाइक हामी यहीँको लोकालिटी भएर यही भन्न चाहन्छु। धन्यवाद।
ल धन्यवाद।
तपाईँको नाम?
मेरो नाम दीप लामा, म एकदम सुकुना पार्ट 2को पेट्रोल पम्पकै छेउमा मेरो घर।